साथीहरू, म अहिले यहाँ बाहिर आइतबारे पूजा भएको ठाउँमा आएको छु। यो बन्दिपुर 5 को तातोपानी भन्छ, हाम्रो नदीको किनारको वरिपरि छौँ। यहाँ मर्स्याङ्दी नदी बगेको छ तल। यो चाहिँ आइतबारे पूजा भन्छौँ। हाम्रो यो संस्कारमा चाहिँ के छ भने घर बाहिरको देवतालाई पूजा गर्ने भन्ने एउटा संस्कार छ, पुरानो संस्कार हो। त्यो संस्कार अनुसार हामी आफ्नो गाउँमा रहने जसलाई चाहिँ आइतबारे पूजा सम्बन्धी चाहिँ विश्वास हुन्छ ती व्यक्तिहरू मिलेर बाहिर यो प्रकृतिको देवतालाई बलि दिएर चाहिँ पूजा गर्ने भन्ने एउटा चलन छ। यसमा कति मान्छेहरू चाहिँ सहभागी हुँदै रहन्छन्। जसले चाहिँ बलि प्रथालाई चाहिँ विरोध गर्छन् उहाँहरू चाहिँ यस्तोमा सहभागी हुँदैन। जसले चाहिँ बलि प्रथालाई पनि एउटा संस्कारको रूपमा लिन्छन् त्यस्ता व्यक्तिहरू, समाजका व्यक्तिहरू सबै जम्मा भएर चाहिँ यो आइतबारे पूजा गरिने रहेछ। संयोगले चाहिँ म पनि यहीँ भएको बेलामा आइतबारे पूजामा सहभागी हुन पाएको छु। अहिले यहाँ पूजा चल्दैछ, पण्डितजी आउनुभएको छ। यो चाहिँ प्रकृतिलाई पूजा गर्ने पनि भनिँदो रहेछ आइतबारे पूजाको लागि।
खान्छ बाहरले ठुलो बाहरले।
अरूले आएर गर्छ।
हो,
घर बसेको बेला आज के भयो त नि, लहरहरू गएको मिसाइदिनु एक भाग लहर।
त्यही हो, त्यही हो, हुन्छ। मेरो नाम लेखा नि त, लेखा लेखा,
ए भाग लाने हरि गएको मिसाइदिनु,
होइन, अरू होइन, उसको त पत्रकार भइसक्यो, नाम लेखेर पाइन्छ
त्यही त, त्यही त, लेखा लेखा,
नत्र भिडियो खिच्नै पाइँदैन।
हो। मैले त भनिदिइसकेँ, म त त्यस्तो फायर हो मान्छेहरूले, अरू कुनै छैन।
त्यही त, लेखा लेखा लेखा। दाइ, त्यो बाणको खास अर्थ के हो भनिदिनु न।
यो सिकारी हो, सिकारी, त्यहाँ सिकारी पूजा हुन्छ।
अह, ए, अनि सिकारी गरेर चाहिँ मार्ने हो।
अहिले
त्यो उसलाई त्यहाँ पूजा गर्नुपर्छ क्या सिकारीलाई।
अह, त्यसको लागि बनाउनु भएको। ओ,
हो कि होइन? राम्रो नराम्रो हुनु अलग कुरो छ। त्यो मात्रै हो र नि।
हामीले त पहिलो आइतबार गऱ्यौँ, दोस्रो आइतबार
अहिले के भयो भने पहिलो आइतबार एकादशी, अब दोस्रो आइतबार अहिले खाली छ, अर्को आइतबार एकादशी हो। अनि अर्को बेला पानी भुत्किएन,
15 दिन एकादशी, 15 गते एकादशी हो।
15 गते एकादशी हो क्या। मैले अब ढाकेले के भनेको थिएँ, 15 गते भनेको थिएँ, मैले थाहा पाइरहेको छु यो कुरो। यो ढाकेको दिमागै छैन।
यहाँ चाहिँ पूजा गर्नु कारण के दाइ?
मन्दिर जस्तो बनाएको सानो यहाँ मुनि
ए, मन्दिर। अह,
भन अब यहाँ
त्यही त, विश्वास।
बोका लिएर आउनु होला।
विष्णु दाइ, ओ विष्णु, बोका बोका। अँ,
पछाडि आउँछ यो
बोका यता उताबाट ल्याउँदै
बल्ली फाँडेतिर घर ठुलो र बाख्रा बाली जान्छ कि भनेको त ती चाडा झन्डै यसलाई बाली जाने
भयो बाख्रा बाली गयो त, उही बाली गयो।
कता हो नि, उही बाली गयो
ए
बङ्गलामा लडाइँदैछन् रे।
ल लाइट लाउनु त।
अनि
ल पुजारी ल।
सालसालो थथरो खान्छ, बुवार कराइदिएछ।
माथि दोना ढेरे रहेछ नि, दोना ल्याउनु पऱ्यो, दोना वहीँ बसेको
ए
अनि उनीहरूले जाने नि
ढेरे।
दुना ल्याउनु पर्छ, दुना ल्याउनु आउँदाखेरि दुना
त, जाने पछि सबै चढिदिनु। दुना क्या दुना
दुना दुना टापको कटरी टपरीको दुना क्या, दुना पनि त्यो बुझ्नु छ अरे। फेरि एउटा परम्परा हामीहरूको है, बिर्सनु हुँदैन।
या आयो ज्याङ्गो बोको
कति हजारको यो?
17
17,000को।
यसलाई चाहिँ बलि दिने होइन, बलि भन्छ होइन?
त्यसलाई चढाउने अनि लिएर जाने माथि।
बलि नै हो, बलि प्रथा।
बलि प्रथा।
काटीको पुजारीले गरेको थियो
पुजारीले ठोक्ने हो नि।
खुर्पा ल्याउनु भयो है।
जसले काटे नि भयो।
हो।
अँ
माथि छ, उद्याउनु पर्छ।
ए
ल कस्तो
यत्रो फाँडेको छु।
उदाउन जानु पर्यो,
अनि
त्यो ढुङ्गा भएको खाँचो
खुर्पा माथि छ। माथि
ए त्यसलाई ठोक्नु पर्यो,
ल तर यार मूर्ति जस्तो ढुङ्गा त्यो पर त त्यहाँ ढ्याङ्गै उभिएको
मलाउनु पर्यो यो है।
यो अहिले ढल्याएर चाहिँ के हो क्या त?
गोलो गोलो
पहिला अस्ति नै थियो, हामीलाई फेरि नै थियो।
होइन अस्ति नै यहाँ होइन कि पूजा पहिला त्यहाँ
ए
पहिला मान्छे धेरै थियो उता।
यो अघि एक फेर
परार त हामीले अझै दाइले पूजा गर्दाखेरि चाहिँ गर्नुभयो नि त।
त्यहाँ नि यहाँ हो क्या, 2 वर्ष भयो अहिले, 3 वर्ष भयो।
यसलाई पनि यसो व्यवस्थित गर्नु नमिल्ने हो हामीहरूले।
गाई भैँसी चुहाएपछि धुप हालेर हामीले आइतबारे हो भनेर बाहिर हालिन्छ नि, त्यही प्रथा चाहिँ कायम भएर हामीले पूजाआजा आइतबारे भनेर गरिन्छ भनेर हो।
हालिन्छ हालिन्छ हो। हो
अब त्यो कायम भएको त अब हाम्रो बाबुबाजे बराजुकै पाला त्यही हो।
हो नि, धेरै वर्ष भयो। मैले थाहा पाएको चाहिँ त्यो हाम्रो माथि फेरि पानी छ नि, त्यहाँ थियो है, त्यहीँ थियो।
हो त्यहीको कुरा अरे।
अहिले पनि त्यही
त्यहाँबाट झरो तल झरो यहाँ घरमाथि पछाडिमाथि त्यहाँ झरो, त्यहाँ फेरि झरो माथि त्यहाँनिर आएको बल्ल थाहा पाउँछु मैले।
अहिले हिरा आएर होइन, पशुपति घरदेखि तल त्यति बेला आएर यहाँ उसमा मादलढुङ्गा
4 ठाउँ मैले थाहा पाइसकेँ। अनि परम्परा भइसक्यो त नि।
भनेपछि त यो परम्परा नै हो पहिलेदेखिको
नै माथि त माथि अहिले पनि गरिरहन्छ नि त।
त्यहाँ
माथि गर्छ त त्यो
गर्छन्।
पशुपति घरमा त त्यही हो अहिले नि।
टुक्रियो माथि।
त्यहाँ त अहिले पनि गरिरहन्छ।
उनीहरू त्यही हो।
आफ्नो आफ्नो ग्रुप पनि हुन्छ है, आफ्नो आफ्नो ग्रुप हुन्छ छुट्टै।
हो हो त नि
यस्तो भयो हाम्रो के थियो भने पहिला सुरुमा धनपति मामाहरू तिम्रो मामा होइन, हामी आइतबारे के रहेछ भने यो उहाँहरू अन्तडी आयो किसिमले, तिमी अन्तडी आयो, ऊ अन्तडी आयो, अनि तपाईँले नै आइतबारे गर्नुहुन्छ, उहाँ गर्नुहुँदो रहेछ, उहाँले नै वहीँ गर्नुहुँदो रहेछ, तपाईँले पनि कहाँ गर्नुहुन्थ्यो, म यहाँ गरिरहेको भएँ, उहाँले आजकल आइतबार पूजा मैले गर्थेँ नि, ओहो मैले पनि उहाँ गर्थेँ, एकै ठाउँ गरौँ, उहाँले पनि मिसिनु भयो, उहाँले मिसिनु, उहाँले मिसिनु भयो क्या,
होइन।
ए
मेन त्यो हो क्या।
तर यस्तो छ, यहीँ गएर मान्छे छुट्नु भएको छुट्नु रहेछ।
होइन मैले भने नि त्यो त हो, त्यसमा के भयो नि यहाँ होइन, त्यो यस्तो भएको यहाँ भन्नाले माथि हुँदा पनि अनि क्षेत्रीयहरू उता भए बाहुनहरू यता भयो क्या।
हो अब सुन्नु न, चतुर पहिले यहाँ आउँछु है। है बाहुन पनि राख्नु त हो।
है परार गएको त्यहाँ, परार गएको 3-4 वर्ष
यो क्षेत्री र बाहुनको अलग अलग हुन्छ,
जस्तो
होइन, हुँदैन, एउटै हो,
एउटै हो, एउटै हो।
एउटै हो। अनि अरू
जस्तो
अरू होइन।
जातहरूको पनि?
अब गणेश तिवारी यहीँ पर्थ्यो पहिला, उता गए माथि, कृष्ण तिवारी पनि गए माथि है।
ए
त्यसरी छ कि अरू पनि छ गएको छ।
तिनीहरू
अनि बलि चाहिँ दिनै पर्ने है?
अनि पनि थिएन माइला
माइला आइरहेको नि यहाँ कहाँ छ
दिइराख्ने
त्यहाँ छ हो त नि।
उता क्या,
अनि त्यस्तो छ क्या
बलि बिनाको चाहिँ आइतबारे पूजा हुँदैन कहीँ पनि?
आइतबारे भनेपछि त हुँदैन बलि बिना।
ए
भोलि नै चाहियो।
बिचरा बोकु
त्यस कारण मैले 5-7 दिन 2-3 दिन पालेपछि बाख्रा ल्यान्छ, बोका ठुलो ताम्रा सानो सानो, एउटा 22 किलोको, एउटा 24 किलोको, एउटा 18 किलोको घरमै छ क्या, चाडा खान यो बाघे हाम्रो भनेको त यसले गएर अँ गरिदियो, अरू सबै यही माथि अँ गरिदियो।
तपाईँले बाख्रा पाल्नु भयो?
एउटा बाख्री छ, चारवटा पाठा पार्थ्यो एउटैले, चारवटा पाठै पाठा चारवटा भयो।
ए ए हो।
1 लाख रुपियाँ रहेछ। कति महिनाको?
दसैँ आउनु 4 महिना लाग्यो।
अनि कृष्ण भाइको त 15 दिन पनि सर फेरि।
मेरो 15 दिन पुग्ने छ अब।
ए छ यो त भयो क्या।
एक हप्ता
बाहिरकालाई त के अहिले धेरै
यहाँ काइ त सही टाइममा छुट्याइयो चाहिँ के
काइता हो, म त्यही
हो
हो।
भनिरहेको छु क्या।
नि हो नि, यता त हाम्रो काइतबार राम्रो छ।
अनि यता घरका टेन्सन नि भएन नि त बाबा है, उहाँ भयो बेग्लै
भान्जाले भन्थे अस्ति म हिजो फोन गरेको थिएँ सिरम,
भाले
ए
मैले त मामा बल्ल हिजो दीपावली मनाएको भने किन भन्दा त माथिबाट पटक्क आएको आइछ अरे क्या,
आएको
हो आएकै छ।
बम आएको छ आएको छ।
त्यस्तो थियो त्यो आएको र निस्किने बानी त कति जस्तो भइसक्छ होइन, आएको थियो निस्के बाहिर आएको थियो पुरै।
यिनीहरू अर्कै
त्यो भएर चाहिँ धेरै थपिनु
के अनि कहाँ छ दाइ, आगो पनि तपाईँले राख्नुपर्ने भयो।
अब।
टुप्पी छ नि, टुप्पी भएपछि भयो।
मासु छोडिसक्नु भयो। अब त वहीँ अब 2-4 वर्ष
टुप्पी त अति फालेर राखेका, कपाल फालेपछि त अब अति त यहाँ पनि त थियो नि टुप्पी।
मासु नखाने पण्डित हो पनि है।
अब
जुवा फाल्नुभएछ क्या, यस्तो राखेको थियो नि त।
अनि
गइरहेको भएको क्या,
ए आउँछ नि यहाँ त्यही क्या,
शनिबारले
जुत्ता त राख्नुपर्छ नि त मैले।
शनिबारले याद गरे होइन
त्यो के छ बिहान त्यो
मलाई थाहा थियो, तपाईँले अहिले नै भन्नुभएको थियो नि त, यसको पर्सि टुङ्गो भनेको थियो।
भन्यो।
मा सधैँ हिँड्ने बाइकमा हिँड्ने, अनि त्यो देखेन अहिले पनि देखिने म यादै भएन।
पूजाको बारेमा चाहिँ अलिकति।
नमस्कार, म काशीनाथ भट्टराई, बन्दिपुर गाउँपालिका वडा नम्बर 5 याम्पा फाँटको बासिन्दा। यो हाम्रो चाहिँ पुर्ख्यौलीले परापूर्वकालदेखि चाहिँ आइतबार चाहिँ यो चैत महिनाको आइतबार चाहिँ पूजा गर्ने चलनलाई चाहिँ हामीले निरन्तरता दिएका छौँ। यही अहिले चाहिँ यो हाम्रो दोस्रो आइतबार, चैतको दोस्रो आइतबार आज हामीले आइतबारे पूजा आयोजना गरेर पूजा गरिँदैछ। यही हो। अघि त जाडो थियो र बुढा, यता आयो कि अन्त दोहोरो हुने भयो।
यो पानी चाहिँ चोखो पानी है यहाँको, यो मूलको पानी।
चोखो शुद्ध पानी, पुरानो वर्षको पानी,
ल हेर्नु ल, यो चाहिँ मूलको पानी।
मूलको पानी। अहिले कपी खायो नि पखालाउँछु, केही भएन।
म यहाँ खाएको खिच्नु पर्यो।
यो आइतबारे पूजामा चाहिँ सबै मान्छे नआए पनि सबै मान्छेहरूले आफ्नो सरदम भेटीहरू पठाएका हुन्छन्। अनि त्यसपछि सहभागिताहरूको नाम चाहिँ एक ठाउँमा लेखिन्छ र त्यो अनुसारको शुल्क पनि बुझाउन पर्ने हुन्छ। यसरी सहभागी हुनेहरूको चाहिँ नाम लिस्टहरू चाहिँ यसरी लेखिन्छ। यही अनुसारले लागेको खर्चको पनि विचार पछि भाग भण्डा हुन्छ। दाबिलो हो कि हो यो?
चलाउने कुरो भन्नु हो मैले।
तपाईँले त सबै थोक बनाउनु हुँदो रहेछ, दाबिलोदेखि लिएर बाण, हतियार।
खाना परिहाल्यो।
पऱ्यो पऱ्यो। यो कुना कन्तारामा चाहिँ अब यहाँ पूजा गरेर यो बलि दिने, यो बलि दिने चलन चाहिँ यो प्रकृतिलाई भनौँ न एक किसिमले किसानहरूले मान्यता दिएको
ल यसलाई टिका लगाइदिनु पानी।
परम्परा हो यो। आइतबार चाहिँ विशेष गरी आइतबार पूजा जङ्गलमा गएर, नदीको किनारमा गएर पूजा गरिन्छ। वन देवताहरू, जति पनि प्रकृतिहरू, जति पनि घर बाहिरका देवताहरूलाई मानिन्छ, त्यसको लागि बलि दिने पनि चलन छ। र बलि दिनको लागि चाहिँ अब यहाँ पूजा हुँदैछ। बोकाको पूजा गरेर अनि
राम्रो सामान ल
बोकाको पूजा भयो।
काँचिरालो।
म त्यति नजिक जान मन पर्दैन, अनि त्यसैले टाढैबाट फोटो खिच्छु।
ओ भइसक्यो।
ओ बोकाले चाहिँ टाउको हल्लाएपछि बोकाले मानेको भन्ने एउटा संस्कार छ। बोकाले टाउको हल्लाइसक्यो, अब मानेको जस्तो भयो।
पुजारीले हो नि अन्त हाल्ने त।
पुजारीले हो हान्ने नै। आदिमलाई फेरि लिएर जानुपर्ने भयो।
पुजारीले बलि दिन मानिरहनु भएको छैन।
पुजारीले हो।
अब मार हान्ने काम हुँदैछ।
तलको चाहिँ नदेखाउनु।
यही नै हुँदैन, यहाँ उस्तै हो, उस्तै उस्तै छ।
5 मिनट, अब 5 मिनट।
खुर्पा देऊ त काका।
यहाँ त मिल्दैन होला, हामीले पो त्यहाँ हाल्नु। मिल्छ किन नमिल्छ?
हेऱ्यो सानो काट्नु त पहिला। ए काट्छ
पछाडि अचानक राख्ने काटेर त
सुदीपले मेहनत गर्दैछन् दाउरा बनाउनलाई।
दाउरा
अरू सदिगारीले भन, सदिगारी भाइ
सुदीप भाइ
दाउरा भाँच्दैछन्।
ल मासु पकाउनलाई चाहिँ दाउराको व्यवस्था प्रसाद
प्रसाद भन्नुपर्छ अरे के, मासु भन्नु हुँदैन अब। प्रसाद
अब इन्डियामा गएर पण्डाले पकाएको भातै प्रसाद हो,
हालिसक्यो क्या।
अनि
अनि यहाँ चाहिँ हाम्रो नि त प्रसादै हो।
प्रसादै हो, मासु भन्न पाइएन।
भातको डल्लालाई प्रसाद बनाएर ल्याउँछ नि है।
त्यही त।
के टेन्सन ल्यायो भने आफू पुग्दैछ त्यसै झर्र बनाइदिनु नि। त्यस्तो मतलब त घरै लानु त क्या भन्छ।
दिएछ पोल्न मैले। यहाँ यो दुईवटा मासु निकालिदिनु।
पोले तपाईँ चढाएर आउनु
ऊ यहाँ पोल्न हालेको छु, निकाल्नु। ए छेउको मासु कहाँ छ? दुईवटा टोक्रा काट्नु छ। हो, त्यहाँ दुईवटा छ क्या। त्यहाँ बाँस छ ल्याउनु, काँचो बाँसमा हौ।
यहाँ छ कि
त्यो दाउले ऊ हाल्नु न त, उता उतिपट्ट ऊ त्यो टुक्रो जानु बाँस।
कहाँ र यहाँ सिहारी लरो अनि कति दिन छुट्टी
गएर
बहाना बनाएर ओ अधिकारी दाइ बहाना बनाएर आउँछु भनेको त बहाना बनाउनै परेन त।
बनाउनै परेन त अनि आफ्नै पूजा
यस्तो हो क्या, मैले भनेको थिएँ नि पोहोर पोहोर हो कहिले तपाईँ हामी सँगै बसेर आएको
अरू कुरो केही नै होइन, मेरा गाईका बाछी त्यहाँ छन्, यहाँ मासु पकाउँछौ, म गाईका बाछी जेलले अरेछ कि भनेर खाने बेला ट्याक्क त्यो गाईको बाछी छोड्न आएको जेलले कि भनेर हेर्न आएको भन्छु र मासु खान्छु बहाना बनाउनै नपर्ने रहेछ।
होइन क्या? काकाले मेरो कुरै बुझ्नु भएन।
अब बुढीले सघाउने हाल्छन्,
पोहोर पोहोर सँगै बसेर खायो नि त, पोहोर परार हो। पोहोर पोहोर सँगै बसेर खाएपछि भगवान्ले तान्छन् भन्थ्यो, अहिले तपाईँलाई हुन अरे यता काकी आउनुभयो।
हाम्छु नि म त यहाँ। बिहान बिहान अधिकारी दाइलाई त्यही भनेको थिएँ कि।
काकालाई बोलाउने भयो हामी।
कतिको बिल आएको छ यो? जोड त जोड
उ त्यो कापीले कान्छ बिल पनि ले।
ल त्यो के के हो काट्न पर्ने काटौँ।
ल ल ल यो प्याज स्याज काटौँ त।
यो प्याज केलाउनु पऱ्यो ल त।
त्यो घाममा के सुकायो त्यसो ल्याएर घाममा।
कहाँ लाने त पानी?
कता प्याज काट्ने कता हो?
यहीँ बसी हुन्छ कान्छ।
अन्त हावा
म एक्लै त होला भात नखाएको।
ल प्याज के हो कता हो?
हिजो पनि भात खाएरै आएको साथी। मलाई नरोके भए भातै खाएर आउँछ।
हजुर त्यो प्लास्टिक आउँदैन कान्छ।
1560।
ल मुलुकी देउताले रक्षा गरून्, तास खेल्न जाँदा सधैँ जितुन्।
लगाए हजुरबालाई हेर्नु पहिला जितिन्छ।
नारायण नारायण
हरिहर नारायण।
थोरै थोरै लानु है।
आजको त धेरै नै लाउने हो नि, किन डराउनुहुन्छ र?
के अरे
यस्तो दिन एक वर्षमा एकचोटि आउँछ यहाँ, सधैँ दिन आउँदैन यस्तो।
यहाँ कसले ढाकाराम पौडेल मात्रै लेखेको त्यही भएर तिम्रो छुट्टी देखाइदिउँ है।
एउटा पूजा पनि हो, रमाइलो पनि हो, भेटघाट पनि हो, होइन त नि?
भेटघाट नि हो,
यसमा सबैले खुसी हुनुपर्छ क्या।
बाइसानो हो यो कान्छाको लेखेको
भइहाल्यो।
1857
ल मुलुकी देउताले रक्षा गरून्,
चैतको आइतबारमा हो क्या?
आँटे तागेको सबै पुगोस्,
सबै पुगोस्, सबै पुगोस्। देउताले सधैँ रक्षा गरून् हामीलाई।
बिलेट बिलेट
लसुनको पात ल्याउनु पर्ने
कहाँ त्यहीँ हेरे माइला बिलेट हेर त।
ल मलाई लगाइदिनु नि त।
यता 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 लाउनै छ अझै।
ए ल मलाई अझै पनि यहाँ।
ल ल म लगाइदिन्छु।
यहाँ दुई तिनजना छुट्टै छन्।
ल
पुरै इन्टरनेसनल पत्रकारले खिचेपछि यो अन्तर्राष्ट्रिय करण हुन्छ नि।
यो त पुरै
यहाँ गरिदिन्छु भयो रविले। ओ रवि त्यो भएन है।
टाउको पोले अरे राम्रो छ। पोल्यो।
अरू को छन्
त्यो रुम लाग्छ, रुम पखालेर
ऊ त हँसियाले यसो ल्याउनु त।
खै त नि चाकु ल्याउनु पर्दैन यो काटकुट गर्नलाई।
हाम्रो टिकाराम दाइ त के अब खतरा हो क्या यस्तो पोल्न त। त्यो स्पेसलिस्टै हो क्या तपाईँ चाहिँ। त्यही त। अब यसलाई ट्याकटुक काटेर ठ्याक्क बनाउनु पनि तपाईँ नै हो, मलाई थाहा, अरूले सक्दैन नि। कान चाहिँ हराउँछ एकछिनपछि।
टाउको पोल्ने कसरी हो भन्ने अरूलाई नसिकाउनु भयो अरे।
हो ल हेर्नु र, हेर्दा हेर्दै
टाउको पोल्न आफूले पाइँदैन भनेर टाउको पोल्न अचम्मै मजा लाग्छ क्या सबैजनालाई यहाँ।
हो
बुढाले त्यही भएर नसिकाउनु भयो।
टाउको पोल्नु होइन, टाउको पोलेर कान खानु नि हो
मामा, हो नि कुरा।
कान हराउँछ एकछिनपछि, हेर्दै जाऊ नि त।
स्वाभाविक कुरो त्यहाँ बसेपछि
त्यही त, म काटेपछि हात नचाटे।
तिम्रो घरमा
खान्छ खुर्सानी ल्याउनुहोस्।
नारायण
हरियो खुर्सानी छैन? नभए अलिकति अर्को पनि।
मलाई पनि लाग्यो।
पत्रकारलाई देखेर रक्षा गरौँ है, जे आँटे त्यही आँट पुगोस्।
कति भयो अरे? अरू के छ खर्च? हरिका गरेर ल्याउनु छिटो।
हरियो
हरियो पाए हरियो ल्याउनु।
हरियो हरियो।
काका यति भयो हुन्छ।
के भयो के भयो फेरि? के भयो? खुर्सानी पुगेन क्या हो?
काका लसुन अदुवा खुर्सानी गरेर 50 रुपियाँ।
खुर्सानी लसुन अदुवा।
लसुन अदुवा।
यिनीहरूलाई चाहिँ महँगै पर्ने, महँगो चिज ल्याउनु लाग्यो यार।
धनियाँ ल्याउनु रे।
धनियाँ पनि अझै।
धनियाँ नपाए क्या?
कान हराउँछ भनेर भिडियो आयो क्या?
छुनु पाएन, छुनु पाएन। छुनु पाएन, हेर्नु समुद्र पोल्न।
ए ल
समुद्र पोल्न। साँच्चै पोल्न हाल्नु यसमा त। रियल कुरो भने
हो, त्यो दाइको हो त्यो।
उताको छ त।
समुद्र पोल्ने।
त्यही त।
भिडियो पनि त्यही बाजेको आयो।
अनि ल है ल है ल है ल है ल है कान ल
कान
कान।
प्रसाद हो हाम्रो।
ए यो चाहिँ प्रसाद है यो।
अब यो
18-20 वर्ष कति
चामल पिनेर रोटी बनाइन्छ।
ए यो चामलको रोटी है यो चाहिँ।
अनि प्रसादको रूपमा बाँडेर खाइन्छ।
प्रसाद भाग लाउनु भएको। ल हेर्नु त कति राम्रो
भनेपछि भिडियोमा कान आएको आहा होइन?
आयो आयो।
आएको मात्रै आएर
अर्को त बुढालाई
भरे युट्युब हालेपछि कमेन्ट आउँछ गराउने युट्युबमा है।
उसले गीत मिसाउँछ त्यसमा।
मिसाउँदैन, ओरिजिनल हुन्छ।
त्यो त कान खाएको आइहाल्छ नि, गीत मिसायो भने।
यही त मैले थाहा भइहाल्छ नि।
पुजारीलाई अलिक धेरै दिनु पऱ्यो नि, बिचरा भाषा नखाइने।
फलफुल र
पुजारीलाई बेग्लै उसमा दिनु बाँकी।
रोटी एउटा प्लेट।
ल मलाई पनि दिनु, ल मलाई पनि दिनु ल।
कुन चाहिँ खान्छ?
काकीले जुन भयो दिनुहुन्छ, प्रसाद त जुन भयो हुन्छ मलाई त। हस्।
बाबुले।
पट्टी दुईवटा मात्रै दियो।
हाम्रो यतिखेर प्रसाद खाने बेला भएको छ। निधारमा रातो टिका लगाएपछि सबै राम्रो देखिँदो रहेछन्। अन्त अर्को कान पनि हराएछ नि त।
त्यत्तिकै हो।
एउटा कान कहाँ गयो भने त हामीलाई क्यामेरामा थाहा थियो। अर्को
खोजिरहनु पर्छ तर।
अब त्यस्तै अब हर नागरिक बनाउनु परिस्थिति आयो क्या अब चाहिँ उताका नागरिकहरूले चाहिँ
बनाउँछ नि, अन्डरग्राउन्ड बनाइहाल्छ नि, अन्डरग्राउन्ड।
बस चर्को छ त यहाँ।
इरान युद्धको
मिसाइल मिसाइल।
ए युद्ध पीडितहरू है, युद्ध पीडितहरू हुनुहुन्छ बाहिर जान नपाएर रोकिएर बस्नु भएका।
नेपालीहरू के हो?
त्यही भएर बस चाहिँ युद्धकै बारेमा छ।
रोकिन्छ नि, बस चलिरहेको छ।
होइन, अब खुल्नलाई चाहिँ जापान बनाउनु पर्यो।
त्यही त नि, अब
नत्र भने शान्त हुँदै हुँदैन।
हुँदैन।
अब यत्रो वर्ष चाहिँ त्यो
इरानले भनिसक्यो, अब जति अलिक दिनमा 100 हाने पनि मिसाइल हाने पनि त्यो 4-5 वर्ष पुन छरेको अझै पनि त्यति बनाएर राखेर 4-5 वर्ष पुन छरेको अझै।
समुद्रभित्रभित्र
भनेपछि कति बनाएर
त्यसलाई ऊ दबाएको छैन त नि, कहीँ दबाएको छ इरान के अरे इराकलाई हानेको
त्यो त कबाडी मात्र देखायो भने उसले नयाँ त देखाएको नयाँ।
हानिरहेको छ
दुबईलाई हान्यो, साउदीलाई हान्यो।
30 वर्ष हानिराख एभ्री कन्ट्री। अनि
छाला चाहिँ निकाल्नु पोल्नु।
यसलाई
कहिलेबाट सिक्यो यस्तो गर्नलाई यार?
ए म त जमानदेखि हो नि त्यो भएर घरै ल्याएर भुङ काटिहाल्ने म त ल्याबमा।
है।
उतापट्टि हाम्रा युवा साथीहरूको चाहिँ पुरा बहस छ युद्धको बारेमा। इरानले यस्तो गर्यो यस्तो गर्यो, हामीलाई यस्तो गाह्रो पर्यो भनेर बहस चलिरहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल यी साथीहरू चाहिँ गल्फमा प्लेन रोकिएर जान नपाएर अड्किएका साथीहरू हुन्। अनि उनीहरूको बहस चाहिँ इरान युद्ध बारेमा छ। ल यी हुन् रामनाथ भट्टराई, मेरा साथी, मेरा मित्र। हामी सँगै सरस्वती क्याम्पस पढेको साथी हो। मेरा गाउँले, मेरा आफन्त, मेरा काका पर्छन् नाताले, मेरा जिग्री साथी हुन्। अहिले चाहिँ फेरि मासु काट्नेमा चाहिँ पुरा पोख्त भइसकेका छन्। ल हेर्नु यहाँ पुरै टाउको भाग लाउने क्रममा ठुलो पिस पिस, कतिजनालाई भाग लाउनु पर्ने त्यही अनुसारको त्यति नै ठुलो चौटा। ल हेर्नुहोस्,
पहिला त हामी नदियामा धोएको थियौँ बाल्टीमा भन्ने।
नदीमा धुँदाखेरि सजिलो हुन्छ क्या, झ्याउला आयो त्यतै बगाइदिने भयो।
यहाँ फालेको देख्छन्।
मलाई त्यही त। यहाँ पकाउने चाहिँ के के हो?
अब त्यो टाउको त्यो रात खाने भित्र हुन्छ त्यहाँ।
यो लगभग लगभग पुरै जस्तो
त्यो पुरिहाल्ने हो।
अब उ त काट्न लागेको त्यो राम्रो सामान यहाँ तल्लो भाइ भित्रबाट तन्ने हुन्छ।
ए आन्द्रा मुढीहरू सबै यतै हो।
आन्द्रा स्वाद मजा हुन्छ कि आन्द्रा मुढीको यस्तोमा हालेको पहिला पड्काएको
मजाले भुट्ने
निकाल्ने अनि फेरि पछि हाल्ने हो। त्यो के त्यो मिसाइ गर्ने।
अब त्यहाँ घर घरै भन्ने कुरो भएन, दाइलाई भनेको थियो, भन्दै भन्नु भएन। माथि भाइ दाइलाई
दाइ त आउँदै आउनुहुन्न नि।
हो फेरि
दाइ त धेरै वर्ष आउनु छैन। पैसा यसरी बोलाइदिनु भन्छ कसैले नि, त्यहाँ आउनै छोडिदिनु भयो।
खास कुरा के भएको भन्दा
मैले त अर्को हप्ता गर्ने रे, हाम्रो सानो घर नगर भनेर सुन्थेँ कि।
अर्को हप्ता एकादशी हो।
एकादशी छ 15 गते, ती बुढालाई आज भएन।
योभन्दा अघिल्लोचोटि पनि एकादशी, अब आउने पनि एकादशी।
फेरि म त कपडा धुन लाग्थेँ, दाइ त त्यहीँ जाने आज, म त जान्न झ्याउला यस्तो हो।
पहिलो आइतबार गर्ने भनेको चैतको
पानी उम्लिसक्यो। के लिन पठाएर हामीले
गेडा छ नि त त्यहीँ।
के के चाहियो भन्नु, म यहाँ सर्भिस गर्छु।
है, एक घन्टा दिनु म कोही पनि चाहिँदैन, सबै कोही चाहिँदैन मलाई त, एक घन्टा टेन्सनै छैन।
जाने माछालाई धुने, माछाले धुनलाई फेरि लिएर जाने, यति दिएर पठाउने के
यो बोका लगाएपछि कतै भयो, त्यहाँदेखि फेरि अर्को बोका एउटा फेला पारेर हेर ल्याउनु पाइएन। अझै मलाई फोन गरेको थिएँ, एउटा घरतिर बेच्न खा भनेर भोलिपल्ट फोन गरेँ। कति भने भनेको 500 भने, कति छ अरे 25 किलो। ल जोखिराख्नुहोस् म आइहालेँ भनेको त बुढो घर गएको थियो अरे, बुवाले त्यो पुग्नुभन्दा पहिले बेचिहाल्छ।
कति बेला
त्यो 500 म त पाएँ हो नि।
500 पाए त
अनि भन्दैछु ल्याउनु पऱ्यो। अब फेरि मैले भन्न यो त गएको दिनमा त लडाइदिएछ नि त, खुट्टी टेकाएको थिएन कि। आज अस्तिबाट टेकेको 3 दिन भयो, केही पनि भएर हिँड्छु हुन चाहिँ। अचम्मै गरेको यार, सानो सानो पाखा घरका त्यसले गर्दा कराइदिए जिस्किए सबै यतै माथि खनिदिएछ।
एउटा बाली गयो गएन
कहाँ जाने, माउ त 6-50-60 किलोको उ त्यो मारे यही माथि चढ्ने खालको हो क्या उहाँ
श्रीरामको
म त त्यो पहिला बुढो खसी बुढो बोको थियो नि, त्यो पछि अहिले दोस्रो थियो, त्यो पहिल्यै आएको छ त
गाई पनि
सालो दाइ गाडी लिएर आएको परिचय के हो क्या?
हो त्यही हो नि, हो त्यही हो त्यही हो।
अस्ट्रेलियाको बोको भन्ने
मासु नपाकेर कुकरमा हाल्दा नपाकेर
यो अब खाने बेला भयो
कुकरमा सिटी लाउने खाले हो क्या? कुकरमा
कुकरमा सिटी लाउँदाखेरि नपाकेको हो त्यो।
जलखरी बढी छिप्पिएको बिहाडे बोको
बढी छिप्पिएको, गाडे बोको भने
त्यही त्यो शरीरमा पुरै गएको
त्यस्तो भने पाइँदैन।
आएको पाक्नु कति छिप्पिएको बढी। ल कहाँ के गरेर म आउँछु है भनेर।
ल ल अब म बोलाइहाल्छु, चिन्ता नलिया।
आइतबार पूजामा आउनु भएको, खास कस्तो यो पूजाको बारेमा केही भनिदिनु न आफैले जाने।
यो चाहिँ आइतबार वीर पूजा भन्नुहुन्थ्यो।
वीर पूजा नै भन्नुहुन्थ्यो।
वीर पूजा यसलाई चाहिँ यो मासु चाहिँ हामी भित्र लाँदैनौँ, बाहिरै पकाएर खाने हो। रहको मासु नै हामी ताउकेमा यसरी सिउरिएर बाहिरै दलिना राख्ने चलन थियो क्या पहिल्यैबाट। यो चाहिँ पहिला उता मान्द्रे ढुङ्गामा गरिन्थ्यो यो पूजा।
पहिला उता थियो,
उता मान्द्रे ढुङ्गामा गरिन्थ्यो। पछि यो माओवादीको द्वन्द्वकालमा दुई चारजना जम्मा भएपछि डर हुन्छ भनेर अनि यहाँ सार्नु भयो। यो चाहिँ पहिले मेरो बिहा गरेदेखि नै हामी आइतबारी पूजा भनेर यस जहिले नै हावाहुरी आउँछ, कहिले त पकाएर खान पनि पाइन्थेन क्या बाहिर।
चैतको हावाहुरी,
चैतको हावाहुरी, चैतको महिना गर्ने पूजा हो क्या। आइतबारे बाह्रमा हुन्छन्। यो यहाँ कति हुनुहुन्छ, 20-25 घरै हुनुहुन्छ। अहिले त कोही कता जानुभयो, कोही कता कता गर्दाखेरि हामीहरू चाहिँ पहिल्यैदेखि यहीँ हो क्या, अन्त गएको छैन। यो हामी चाहिँ सधैँ गरिन्छ यो आइतबारे पूजा।
रमाइलो पनि हुँदो रहेछ यसो भेटघाट, बाहिर पिकनिक खा जस्तो पनि हुँदो रहेछ।
रमाइलो, रमाइलो हुन्छ,
ए ल ल,
त्यही भएर त मैले किन नभन्नु भयो भनेको त नि थाहै पाइएन। अर्को महिना अर्को हप्ता गर्ने अरे भनेर सुनेको थिएँ हिजो, त्यही अनुसार भयो नि त।
अस्तिको हप्ता नि सम्झिनु त सम्झिनु भयो, त्यो दिन नै आइतबार पर्यो, आज एकादशी पर्यो।
पहिलो आइतबारै गर्ने भन्नुहुन्थ्यो भन्न त। अनि यहाँ हाम्रो पूजा गर्ने चाहिँ यहाँ ढाकाराम पोखरेलले पूजा गर्नुहुन्थ्यो, उहाँ चाहिँ सत्सङ्गमा हिँड्ने भएर अर्को हप्ता गर्ने भन्ने कुरो राख्नु भएर त अर्को हप्ता एकादशी परेछ। त्यहाँदेखि चाहिँ अबदेखि सधैँ पहिले आइतबार गर्ने भनेर नियम बनाएपछि सहिलो भयो। उही एकादशी
होइन, अस्ति पनि एकादशी नै परेको थियो।
एक होइन, पहिलो त होइन नि त, चैतको त अहिले होला नि।
चैतको त एकादशी पर्यो अनि अहिले चाहिँ
आजै हो, आजै हो कि
होइन, 2 गते परेको थियो, 2 गते हो, एकादशी नै
एकादशी थियो अरे त्यो।
15 दिनमा पर्ने भयो नि त। त्यही हो, यो आइतबारेको चाहिँ हामीले वीर पूजा भनेर कोही पूजापाठ गर्दा नि बाहिर हामीले आइतबारेलाई भनेर दिन्छ कि।
ए त्यसैको चाहिँ यो एउटा वर्षको एक फेर,
वर्षको एक फेर
दही मसाला धुप धुमाएर बाहिर
गर्दा अरूलाई चाहिँ भित्र दिन्छ।
अनि त्यो गर्नुको कारण चाहिँ के त?
यो चाहिँ है हामीले वीर मनसाको अरे कि।
ए
यो चाहिँ यस्तै छ। अब
मनसा आएको, वीर मनसा भने
वीरलाई नि त चाहियो नि त, उसले नि त खानु पर्यो नि, उसलाई नि खानु मन लाग्यो आज भोग दियो, अनि उसलाई नि त हामीले पूजापाठ गरेपछि अरूलाई भित्रै दिन्छ, अनि उसलाई चाहिँ छुट्टै भाँडामा राखेर बाहिर दिन्छ कि लु आइतबारेलाई भनेर कि। त्यसरी।
धेरै धेरै धन्यवाद। यो चाहिँ हामी धर्म कर्म गर्ने भन्छौँ होइन, अब यो बलि दिने भन्छौँ नि, यो त राम्रो त होइन नि त। मैले त यो
राम्रो होइन भने माओवादीले गरे होइन त पहिला होइन क्या। अहिले किन उयो बढी भयो? सबभन्दा बढी बलि प्रथामै उयो बढी छ त, पूजाआजामै उयो बढी छ। पूजाआजा गर्ने भनेको थियो उसले। अनि
तर यो कस्तो हुँदो रहेछ भने यही बिचरा यो त बोको हो नि त, क्वाक्क पारेर चाहिँ हान्दाखेरि त त्यसको त आत्माले त सरापेको थियो नि।
खाना परेको त के छ त नि, खाना हाल्ने भने
त्यही त
आत्मा बसी भयो क्या यिनीहरू सबै त्यही भयो
है।
खाना परेन
यो सिस्टम राम्रो चाहिँ होइन, तर चलिरह, अब यो रोकिँदैन रोकिँदैन।
रोकिँदा
पनि रोकिँदैन फेरि यो
बन्द जाँदै जानै पर्छ फेरि पनि होइन, जान्छ
त्यसलाई चाहिँ पाल्दै पाल्थेन नि।
होइन, यहाँ पूजा गर्न ल्याएन, अरू काट्न खान्थ्यो।
होइन, यसलाई किन पाले त नि? के खानको लागि भनेर पाले हो कि?
त्यही त, के गर्ने त्यही त
अस्ट्रेलियाबाट किन आउँछ त त्यत्रो? अस्ट्रेलिया पालेकै त्यही हो
है, त्यहाँबाट आउँछ है।
अस्ट्रेलियाबाट त विदेशहरू त्यहीँबाट आउँछ।
हो। विडम्बना।
भुँडी पोल्नलाई उसिने,
भुँडी पोल्नलाई,
भुँडी उसिन्नलाई पानी तताए।
यो भुँडी उसिन्नको लागि। ए रातो छ त, के हो यो?
के सर?
ए।
है।
के भयो मामा? कोही भित्तातिर कतै कुलातिर,
ए त्यही जाने कुरो
कता अरे?
कोही भित्ता केही कुला।
किन नि भित्तामा?
अब यहाँ हातै अब यस्तो
भित्तामा किन?
बोसो के बोसो, सबै बोसै बोसो घाँसै घाँस आएको।
भइरहेको कहाँ बोका छ अरे नि त?
छैन।
त्यो अस्ति बोका बेची आएर ठुलो
के छ?
त्यो लको रिसरले रोटी खाने भयो होला क्या,
यहाँ हाम्रो
किन आज लिनु
भोला नखाने होला,
भोलाले मुख सानो बनायो नि,
मुख सानो बनायो।
ल्याउनु नि त मलाई।
ल ल ल ल
के भने?
ह्याप्पी बर्थडे अरे अहिले इन्टाका आएर।
अनि भन्न त पाइन्छ, तर के ह्याप्पी बर्थडे भनेपछि के त?
उपहार
अरू मैले चाहिँ सुर्ती दिएँ।
यी खा भनेको थिएँ नि त ह्याप्पी बर्थडे। म त यी खा भनेको जस्तै लाग्यो।
अरू के छ भाइ? काट्ने त्यो
होइन
अझ बुझेँ मैले पछि, पहिला क्या, पहिला त के भनेर दोहोऱ्याएर हेरेको नि अहिले।
यति होइन, एउटा झोला ल्याउनु त झोला, झोला उठाएर राख्नु यो।
त्यो त होइन है,
अनि भन्दै दोहोऱ्याएर हेरेको क्या फेरि।
ओ बुढा, चुना लान्नौ?
ल्याइएको यो छालाहरू काटेर उता मिसाउँथ्यो, छाला
चुना खान्नौ?
यो
काट्दैन
अहिले यो बिना फेरि खल्लो होला नि।
यो भएन भने त हुँदैन।
म।
के हो यो?
तमाखु बाबु, तमाखु झ्याप्पै फेरि माग्ने बाबु, अनि झ्याम्म लाएर अब यसलाई यस्तो समात्ने च्यारेप्प।
हामी अनि
ल खलास, इनर्जी।
आमै चाहिँ कहाँ त्यो ड्युटी फ्री चाहिँ यहाँ कहिले लागू नहोस् है राम। ड्युटी फ्री चाहिँ लागू हुनु हुँदैन है,
अब बाहिर लगेर खाने त हामीलाई के यहाँ त पाइयो।
यहाँ चाहिँ पाइएन। हाम्रा यी छन् राम, यी कट्टर अब यो ड्युटी फ्रीको चाहिँ विरोध गर्ने। अब हेरौँ, अब भने के अरे अब ड्युटी फ्री पाइँदैन यहाँ भनेर भोलिको दिनमा के गर्दो रहेछ थाहा हुन्छ। काशी हो,
त्यसै डढ्यो यार।
यो भुँडी अब यसलाई भुटुवामा जाने हो।
भुँडी हो, ओहो के हो त?
भित्रै हाँस भुँडे
भित्री हाँस
बाहिर हाँस भित्रै हाँस।
डढ्यो त त्यहाँ यार,
कहाँ जाने हो?
डढे
हो माल दडा
माल डढे होइन। अब यहाँ के हाल्ने?
कुनै भित्तामा कुनै भित्तामा रहेछ
लास्टमा चाहिँ भित्र खोज्यो भने खेला पर्छ कि
यति धेरै रहेछ यहाँ त, धेरै छ। लसुनहरू पनि हाल हाल्यो भने अब साडीहरूको कुरो पनि मान्न पऱ्यो। ल ल ल हाल्दै लसुन पनि
होइन। तपाईँ त्यो प्याज भेट्नु त
लसुन पनि भेट्ने अरे क्या। एउटा वनभोजकै झनक दिन्छ कि यसले।
त ठ्याक्कै वनभोज जस्तै के, मासु चिउरा भुजा चट्ट प्रसाद भन्छ के अरे यसलाई त अहिले त।
चिसो।
अब मस्त
अब बल्ल ए दुई दुई भाइ छौ।
चलाउने मान्छेले चलाउनु छोड्नु भएन, चलाउनु छोड्नु भएन, यो बनिरहन्छ।
बिरामी हुनु होला, केही हुनु होला, पछि एक ठाउँमा गएर तपाईँले यो गर्नुभएको थिएन त्यही भएर हो भन्ने हेर्नु, मानसिक चिन्ताले पनि फेरि गर्न सुरु गर्नुहुन्छ कि।
डर भयो क्या मान्छेमा, डरले गर्दा भगवानको डर देखाइदिन्छन् अनि त्यसपछि गर्नै पर्यो।
ओ कान्छा यता यता त्यो भाग लाउने हो। अरे यार छोडिदियो नि यार, रौसी बोटालाई के ठुलो कुरा अरे आइदियो नि यार।
रौसीबाट ल्याएर
रौसी बोटाला ने, रौसी बोटाला हो नि त्यो त, रौसी बोटाले भनेको छैन नि अरे।
हाम्रो आजको बहस चाहिँ बलि प्रथा ठिक हो कि होइन भन्ने कुरामा पनि आयो। यो प्रथा ठिक भए पनि नभए पनि यो परम्परा हो, चलिरहन्छ भन्ने कुरो चाहिँ यहाँको निष्कर्ष पनि गयो। अब मासु खाइन्जेलसम्म यो प्रथा चलिरहन्छ भन्ने कुरो पनि भने कसैले।
त्यही हो, भएकै त्यही हो, छोड्नु पर्यो। तिम्रो बाबामाले त्यही छोड्यो नि त, हो त्यही हो।
त्यही त है।
अनि यो छोडिन्छ बुढेसकालमा, त्यो दाँतले जब काम गर्दैन नि त्यो टाइममा छोडिन्छ।
होइन, एउटा कुरो यस्तो छ, तिमीहरूले त्यो पनि सोच्यौ, हाम्रो ठुलो बाबु मेरो आफ्नै ठुलो हो क्या। अब हामीले खाएको देखेकै हो सधैँदेखि, उहाँ मर्ने बेला नि खाएरै मर्नुभयो। हाम्रो हजुरआमा हामीले खाएको देखेकै होइन, मर्ने बेला खाएरै मर्नुभयो।
हो यस्तो हुन्छ हो, मरिबेला खाँदो रहेछ के बिचमा छोड्छ मरिबेला खाँदो रहेछ हो।
अब सुन न, अब अहिले छोड्यो अहिले अन्तिम अवस्था के हुन्छ उहाँलाई भने हुनसक्छ क्या, कोहीलाई होला कोहीलाई नहोला, त्यो अलग कुरो छ, उहाँलाई नहोला पनि होला पनि। अन्तिममा के भन्न सक्नुहुन्छ भने मासु भन्नुभयो भने त ल्याएर दिनु पर्यो नि त।
पक्का छ।
हाल त तिमी त अझ खान्थ्यौ, केही भएन, नखानेलाई त ल्याएर दिनु पर्यो। उसको हङ्सै मासुमा गयो नि त अन्तिममा, नत्र परानै जाँदैन।
खाने नखाने भनेर म ट्याक्कै चाहिँ के अरे
तपाईँको कुरो मैले तपाईँको कुरो अलग गरेँ, तपाईँको कुरो मैले भनिसकेँ, अलग गरेँ क्या।
एक दुई पिस खाइदिन्छु।
नखाने मान्छेलाई झन् दिनुपर्छ भने तपाईँ त खानेमै पर्नुभयो नि त।
म एक दुई पिस पनि खाइदिन्छु। अहिले फेरि अहिले यहाँ भाग लाग्छ नि, म टिपेर खाइदिन्छु।
इन्ट्रेस्ट चाहिँ हुन छोडो।
ए भाइ होइन,
टाइम मात्रै हो।
यहाँ त अब लगाउ।
त्यसमा उ गर्ने कुरै होइन भन्छु क्या म।
मासुका हाम्रा विज्ञ हाम्रा अर्का दाइ पनि हुनुहुन्छ। मासु कसरी भाग लाउने उहाँ पलेटी कसेर लागिसक्नुभयो, ऊ सुरु पनि गरिसक्नुभयो भाग लाउनलाई। अब यसरी भाग लाग्छ 22 भाग होइन त, ठुलै भाग लाग्ला जस्तो छ।
मेरो 170 र 70।
कतिजना भयो काशी भाइ?
240।
कतिजना भयो काशी भाइ?
70 भन्यो भनेपछि 1 लिटर तेल हालेको।
काशी भाइ कतिजना भयो?
हामी 23जना।
23जना। र 23 भाग लगाउनु पर्यो।
170 र 70।
170 70 70 के आयो? 70 के आयो?
70 लसुन खुर्सानी।
170 चाहिँ के को?
अदुवा।
ल हात थापो, हात थापो।
पानी।
पानी पनि पैसा दिन्छ कसैले? ओइ उहाँ ल्याइदिएको सबै बताएर
यो आइसक्यो है। ल यो चाहिँ प्रसाद यहाँ खानाको लागि रेडी भयो। छोपौँ छोपौँ छोपौँ। एकतिर पाकेको रेडी भयो प्रसाद यहाँ खानाको लागि, अर्कोतिर चाहिँ यो चाहिँ प्रसाद घर लैजानको लागि। घर लगे पनि यो घरभित्र लान पाइँदैन अरे, घर बाहिरै पकाएर खानुपर्ने नियम रहेछ। 23 भाग लगाउनु पर्ने भयो है। न
अब यता डिभाइड गरेर आएको छ, सुन्यान्तरमा 2-4 रुपियाँ केही फरक पर्दैन।
यता कटिङ हुँदैछ अनि यहाँ हिसाब किताब हुँदैछ। ल हाम्रो काशी भाइ पुरा हिसाब किताब कापी कलम लिएर
821 22 रुपियाँ पऱ्यो।
कति पर्यो एकजनाको भागमा?
822।
822।
822 भनेको त अब कसले मिलाएर दिन्छ र खै?
30 रुपियाँ उठाउनु पर्ने।
ब्याङ्क के अरे क्युआर कोडबाट दिने होला नि सबैले, क्युआर कोड सिस्टम।
सबैको तिर्दिन्छ अरू क्युआर
ल मलाई क्युआर कोड मलाई हालिदिनु, म सबैको तिर्दिन्छु। हाम्रो यतापट्टि हिसाब किताब भइरहेको छ। पैसाको कारोबार पनि अब त्यसै फोकटमा त केही पनि आउँदैन नि त होइन, तिर्न नि पर्यो। 23 जनाको भाग लाग्ने भयो, 23वटा परिवारले आज चाहिँ सहभागिता जनाएको देखियो।
म खाइसकेँ।
अनि कोही प्रसाद खाँदैछन् भर्खरै।
मेरो नदिनु कान्छ मैले। कहाँ भनेको थियो
ए यहाँ रामनाथ सामना चिलिँदैन, आरएन हो।
यतापट्टि मासुको भाग लाग्दैछ।
आरएन भट्टराईले
एनआरएन हो।
ल छोराहरूसँग छ होला नि, 200 रुपियाँ पुगेन है मेरो। म थोरै नै पैसा ल्याएछु।
लास्ट
ल लास्टमा दिउँला।
कसको अरे यो?
तपाईँसँग
तपाईँ कसको अरे?
200।
बसन्त
625
बसन्त अधिकारी बसन्त भट्टराईको।
पुगेर पुगेन।
हिसाब किताबमा चाहिँ हाम्रा काशी एकदम कडा रहेछन्। ल हेर न, कापी कलम लिएरै पुरा पुगेन भने पर्यो पर्यो नि।
जिम्मेवारी बोकेपछि त गाह्रो हुन्छ।
ल मैले पाएँ, ल कतिमा पनि परिन, अघिमै परेछ।
ठाकुर।
ल ल है ल है, काशीले नाम बोलायो, अब उपस्थित हुनु पर्यो।
द्वितीयको नाम लेखिरहेको छु।
साह्रै मजाको रहेछ क्या। यसमा चाहिँ ऊ निस्किँदो रहेछ काठको टुक्रा।
2475।
मैले 4 वर्ष भयो मैले अचानो बोकेर आउने गरेको, त्यहाँबाट बानी परेर सजिलो भएको।
एउटा यही बुढा झुन्डाएर छोड्नु पर्ला जस्तो
हो।
बिहानै मलाई थाहा भयो, अहिले जान्थेँ म, झ्याउलाई
दुईटा अचानो
मिसिन चलाउँथ्यो।
जम्मै बोकेर आएको।
अधिकार अब यो अचानो यो रुखा झुन्डाएर छोडौँ।
हजुर। घर चाहिएन, घर चाहिएन।
होइन, बरु यस्तो सिसाउको एउटा काटेर यहीँ छोडै हुन्छ, सिसाउ रुवा त यहाँ।
यो रुखा झुन्डाएर छोड्ने एक वर्षै गलेर जान्छ पानी। घर त ओभाना बस्छ र भयो। यो कटहरको हो, यो तेरो कटहरको हो,
यो के को?
यो सिसाउ हो।
भनेपछि भाइ तिम्रो घरतिर लैजाऊ। अनि दही सन्ज्याल चलाइहाल्नु पुरानो भयो, म लान्छु।
मैले नि कटुसो लिएर आएको छु उताबाट।
मैले सिसाउको खैरेनबाट जस्तो गर्नु हो, यत्रै हो, 500मा लिएर आयो। के अन्त नि, अनि कस्तो उचाल्नु नसक्ने गर्नु सानो छ।
अरू बाँकी को र?
मेरो छ होला बाँकी हो।
तपाईँले लिएर आएको सरदमको छ होला नि त, कहाँ गयो होला र सरदमको प्लास्टिक भने। यहीँ छ कि यही हो, भित्र छैन।
अब यसो अनि उठाएको नि बेला खाना ठिक हुन्छ।
उठाएर
उठाउने बेला नि भाखा गाँठो पारौँ न, बेला बेला भाखा ठ्याक्कै एकजनाले भाग लगायो भने हो क्या पख भाखा।
होइन,
धेरै छैन, के को हतार भयो।
त्यो पिउने पानी हो।
हाम्रो खै दब्लेर अहिले पिरो खान्छ।
पिरो छैन,
खुर्सानी आइपुगेन।
पिरो ठिक्क छ क्या, पिरो पनि छैन, नुनिलो पनि छैन त्यति।
नुन त देख्दैमा नआएको थियो।
होइन, यो सबैलाई समस्या छ कि भनेर।
नुन थोरै देखाएको थिएँ मैले अहिले देख्दा।
पहिला हो त गर्नु त, पहिला त गर्नु।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 13.5।
यहाँ मैले चामल त्यसै छ।
हजुर दाइ, चामल रह्यो अरे लैजानु।
चामल
पछि आएको। यहीँ छ।
ल।
ए धन।
प्लास्टिक बोज्नु बोज्दैन नि, मैले सबै
यो प्लास्टिक
प्लास्टिक खाली गरेर सबै फाले जम्मै राखिदियो।
मलाई पछि आयो नि त, तपाईँलाई पनि पुग्नु छ। शङ्का त लगाइरहेको
अब यहाँ 4 बज्छ।
25।
ठुलै नराख्ने नि। 1 2 3 4 5।
17 जना खाने।
यहाँ नि यता फोहोर छ।
उल्टो बनाइदिनु।
त्यो माइलदालाई हटाउनु त बाउ।
10वटा भयो।
कतिवटा भयो?
10वटा भयो।
10वटा भइसक्यो।
थपिदिउँला नि।
थप्ने हो।
हर्दै पछाडि नमर्नु।
पुग्दैन।
छैन।
50वटा नि।
12 15 16।
ओहो।
त्यो अलिकति बाँकी रहोस्।
को बहिनी हो भर्खर?
अलिकति बाँकी राख्नुपर्छ है। होइन, यहीँ बढी राखे यहाँ।
होइन, बढी होइन, भाँडा नि बसोस्, खाने खान्छ, नखाने खान्छ। अहिले हामीले खाना के हुन्छ? ल 20वटा भयो ल।
त्यसैमा अलिअलि थप्नु।
पछि हेर, अलिक थपेर भाँडे राखौँ, पछि थपिनु हुन्छ भने के?
ए अँ, राम राम, अलिअलि भाँडैमा राख।
ल ल, भाँडेपछि सबैलाई बाँडौँ न।
खोइ भुजा, खोइ भुजा।
आमा आमा आमा।
भन्नै भएको मासु।
खाएर अनि मासु त्यत्रो पाइन्छ।
त्यही त।
त्यस्तो हो क्या।
पोको बाहिर राखेर ढुक्क भइराख्यो
चिउरा नि हालिदिउँ, चिउरा नि हालिदिउँ।
सबैले भुजा खान्छन् होला नि होइन?
खान्छ खान्छ, चिउरा भुजा सबै हाल्यो। त्यसमा अलिकति राख न, अलिकति भाँडामा राख क्या।
ल हेर यहाँ बसौँ है ल। खै
ल अब एक कुन्टा यो लिगम भयो।
भान्से पनि होइन तपाईँ?
यहाँनिर कुनै पुग्यो ल्याउन अलिअलि साह्रै।
सबैलाई पूजा गर्नु, सबैलाई
म पस्नु यहाँ भिडी।
भुजा चाहियो कि चिउरा? दिदी म पनि
काकी खै त लिनुमा तपाईँको भाग?
होइन, लिन्छु आन्छु, लिँदैछ मेरो अर्ग्यानिक।
पिकनिक, यहाँ पिकनिकको फोटो खिच्नु पर्यो नि। त्यसमा अलिकति राख न, अलिकति भाँडामा राख।
यो मासु।
एक भाग मलाई राखिदिउँ है।
यो मासु लिआम है।
एक भाग मलाई राखिदिउँ।
चुइनी रहेछ, चुइनी चुइनी। खाने कि खाना खाने कि फेरि खाने?
आमा आमा कति रमाइलो हो। ल बसौँ बसौँ।
यो चुइनी हो क्या? डबल डबल।
कति लाग्यो अरे खर्च?
825मा।
एकजना बोल्नु न, एकजना।
जम्मा 825मा यो पिकनिक सहित आइतबार पूजा सहित एक एक भाग मासु पनि।
ओहो राम्रो हो। राम कस्तो भयो?
हजुर, यहाँभन्दा रमाइलो हेर्दा ठ्याक्क गाउँघरका दाजुभाइ बसेर
त्यही त।
खानु पर्दैन,
आफ्नो इष्टमित्र मिलेर रमाइलो पनि भयो, पूजा पनि भयो।
बाबुजी मेरो पनि दियो त।
825 भन्नुभयो है टोटल। कस्तो भइरह हो? हाम्रो बिचमा बस्ने मान्छे त चिन्ने त मैले।
पुजारीको बुहारी।
ए जेठी बुहारी, अँ त्यही त।
ए तपाईँलाई के चाहियो भन्नु है?
सबै कुरो टेन्सन नलिकन भन्नु।
तपाईँलाई कालो मन सेतो चाहियो,
ल कति लाग्यो अरे खर्च?
825मा।
एकजना बोल्नु न, एकजना।
जम्मा 825मा यो पिकनिक सहित आइतबार पूजा सहित एक एक भाग मासु पनि।
ओहो राम्रो हो। राम कस्तो भयो?
हजुर, यहाँभन्दा रमाइलो हेर्दा ठ्याक्क गाउँघरका दाजुभाइ बसेर
त्यही त।
खानु पर्दैन,
आफ्नो इष्टमित्र मिलेर रमाइलो पनि भयो, पूजा पनि भयो।
बाबुजी मेरो पनि दियो त।
825 भन्नुभयो है टोटल। कस्तो भइरह हो? हाम्रो बिचमा बस्ने मान्छे त चिन्ने त मैले।
पुजारीको बुहारी।
ए जेठी बुहारी, अँ त्यही त।
ए तपाईँलाई के चाहियो भन्नु है?
सबै कुरो टेन्सन नलिकन भन्नु।
तपाईँलाई कालो मन
ल, भन्दा रमाइलो क्षण यहाँ अब सुरु हुँदैछ। अब यो अन्तिम समयको प्रतीक्षामा थियौँ हामी। यहाँ प्रसाद भाग लाग्ने बेला भएको छ। अब यो प्रसाद यहाँ 23 भाग लागेको छ।
तारापति अधिकारी,
नाम भन्दैछन्।
ठाकुर लामिछाने, कृष्ण लामिछाने, अजित नेउपाने, प्रकाश मिश्र,
दुइटै त्यही राख्नु त प्रकाश मिश्र पनि
है, रामनाथ टिकाराम लामिछाने, रामनाथ भट्टराई, शान्ता भट्टराई,
आफै मान्छे के तिर्माने यता उता हेरे।
बसन्त भट्टराई, श्याम ढकाल,
श्याम ढकाल,
विष्णु भट्टराई, ढाकाराम पोखरेल, आर्यन भट्टराई, हरि भट्टराई, सुदीप मिश्र,
सुदीप मिश्र,
प्रदीप मिश्र, सुभाष मिश्र, रविचन्द्र भट्टराई, केदारनाथ पोखरेल, ओम प्रसाद पोखरेल, पुष्प पौडेल,
प्रदीप मिश्र, सुभाष मिश्र, रविचन्द्र भट्टराई, पुष्प पौडेल। एउटा बाँकी रह्यो त।
कसले
अधिकारी खोइ भइसक्यो।
हाम्रो कान्छी काकी लिनु भएन होला।
23 भाग थियो त कि 22 भाग थियो?
त्यो त कति थाहा भएन मलाई।
अब सबै भागबन्डा सबै सकियो, अब हामी जाँदैछौँ। ल है सबैलाई बाई बाई। ओ सुदीप।